भन्नाले गणेश जस्तो बसेर चाहिँ नहुने।
अह हुँदैन, त्यो त कामै होइन, त्यो त कामै होइन।
गणेशको त कामै भगवान्को चाहिँ होइन नि, ट्याङ ड्याङ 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 यो ओके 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 ओके।
यस्तो के वाङदी, हामी चाहिँ थाहा थिएन केही पनि, बच्चालाई कस्तो लुगा चाहिन्छ भन्ने थाहा थिएन।
किनभने यस्तो होइन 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 होइन, एउटा कुरो थाहा त थिएन छँदैछ, बिहे पनि फर्स्ट टाइम गरेको।
म चाहिँ
बेबीलाई हेर्न परेपछि चाहिँ बेबी जस्तै हुनुपर्ने रहेछ क्या। मैले त्यो चाहिँ अनुभव, यो चाहिँ अनुभव गरेको कुरा हो क्या।
मैले पनि आउनु भएको छ दाइले
किनभने के गाउँछु र
चाहिँ गाउनुहुन्छ। मम्मी हुँदाखेरि चाहिँ मलाई बच्चा रुँदाखेरि पनि चिन्ता लाग्दैन।
मान्छे भएपछि त
म भाँडाहरू माझ्ने र त्यो भाँडालाई फेरि सोधोक गर्ने, फेरि दुध बनाउने, व्यस्त हुन्थ्यो क्या। तर त्यो नमस्कार, हात
हेलो दाइ नमस्ते।
नमस्ते, नमस्कार।
जोडेर नमस्कार गर्नु। नमस्कार
आज चाहिँ म आफ्नो दाइ र भाउजूलाई,
हजुर।
तपाईँहरू त अब फर्स्ट हो नि त होइन, बेबी
हजुर।
हाम्रो फर्स्ट बेबी हो,
फर्स्ट भएपछि त सबै चिज फर्स्ट भयो नि त।
सब कुरा फर्स्ट हो। बिहे पनि फर्स्ट टाइम गरेको।
म चाहिँ तपाईँहरूलाई होइन एउटा इन्ट्रेस्टिङ भन्नाले एउटा मात्र होइन, केही क्वेसन इन्ट्रेस्टिङ क्वेसनहरू सोध्न गइरहेको छु।
ए हुन्छ, जति पनि सोध, हामी उत्तर दिनलाई रेडी पनि छौँ अनि आतुर पनि छौँ, के सोध्छौ भनेर भित्रभित्रै।
क्वेसनहरूको एन्सर मात्रै दिने है तपाईँहरूले चाहिँ, त्यो चाहिँ इन्ट्रेस्टिङ कुराहरू गर्नु मन लागेर।
ल ल
भाउजूलाई अब म फर्स्ट क्वेसन चाहिँ भाउजूलाई सोध्छु। भाउजू, तपाईँले आमा बन्नुको अनुभव कस्तो भइरहेछ, उनीहरूले कस्तो फिल भइरहेछ?
मलाई कस्तो भनौँ अब, रमाइलो भनौँ कि
गाह्रो भनौँ कि
गाह्रो भनौँ कि होइन, तर
होइन, यो सोचेको र जस्तै अब रियालिटीमा कस्तो रहेछ
रियालिटीमा अलि आमा बन्न चाहिँ गाह्रै छ।
भन्नाले सोच्दाखेरि चाहिँ
गाह्रै रहेछ।
गाह्रै छ किनभने अब सबै कुरा नयाँ नयाँ हो नि त, नयाँ हो सबै कुरा, केही आउँदैन। जस्तै अब हामी स्कुलमा सुरुमा जाँदा एबिसिडीबाट सिक्छौँ नि, त्यसरी नै सिक्नुपर्छ भन्ने जस्तो आमा बनेर चाहिँ त्यसरी नै एउटा एउटा कुराहरू सिक्नुपर्छ जस्तो लाग्यो।
जस्ट कल्पना गर्नु र रियालिटीमा अलिक डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट
डिफ्रेन्स छ।
होइन
हजुर हजुर।
सोच।
होइन, तर त्यसमा मैले एउटा प्लस गर्न चाहेँ। कुरा के हो भन्दाखेरि योभन्दा अगाडि हामीले जस्तै आफ्नो परिवारको सदस्यको, दिदीको, दाईको बच्चाहरू खेलाएर हुर्काएर बढाएको छ भने सजिलो पनि हुन्थ्यो होला सायद। तर हामी दुईजनैमा त्यो अनुभव नभएको कारणले गर्दाखेरि अलिकति साह्रो हुन गएको मात्र हो।
दाइ तपाईँ पनि कान्छा अनि भाउजू नै कान्छी हो र?
म कान्छी त होइन, तर पनि म अलि सानै उमेरमा विदेशमा आयो नि त।
होइन, ऊ चाहिँ अहिले जस बिहे गरेपछि कान्छी भयो कि।
अनि फेरि बिहे गरेपछि त म कान्छी नै भएँ। अनि त्यही हो, अब हाम्रो घरमा फेरि बच्चाहरू पनि अलि दिदीको छोरी अलि ढिलै जन्मियो, एउटा मात्र छ दिदीको छोरी, ऊ पनि हुर्किएको मैले देख्न पाइनँ। अब मेरो भाइ बहिनी त अब मभन्दा अलि, म पनि सानै थिएँ, उनीहरू पनि सानै, त्यति याद आउँदैन त्यति तिनीहरूको चाहिँ।
मेरो कलिलो 21 वर्षकै उमेरमा म परदेश आउनु पर्यो भनेर भन न।
सानै उमेरमा विदेशमा आयो, अनि त्यही हो, धेरै कुराहरू अब सिक्दैछौँ बिस्तारै,
अब भाउजूको त अब कल्पना र रियालिटीमा अलिकति डिफ्रेन्ट पायो, अनि दाईको चाहिँ कस्तो भन्नाले अब बाउ बन्नुभन्दा अगाडि चाहिँ कस्तो थियो र अहिले चाहिँ कस्तो जस्तो फिल चाहिँ कस्तो भयो भन्नाले अब केही फरक हुँदो रहेछ कि एउटै त हो नि मैले पाउने होइन भन्ने टाइपको कस्तो
डिफ्रेन्ट त छ।
फरक त भइहाल्छ नै होइन। फरक हुन्छ एउटा कुरो, किन फरक हुन्छ भन्दाखेरि जिम्मेवारी बढ्छ, जिम्मेवारी बोध हुन्छ। अब के अनि कस्तो हुन्छ फेरि, किनभने बच्चालाई केही भयो कि के हुन्छ कि भन्ने एउटा टेन्सन पनि मनमा थपिने भयो नि त।
त्यस्तो फिल भयो।
योभन्दा अगाडि त्यो त एउटै केही थिएन त्यसको बारेमा, तर जब बच्चा जन्मिसकेपछि त बच्चाको बारेमा पनि सोच्नुपर्ने भयो, उसको बारेमा पनि चिन्ता गर्नुपर्ने भयो नि त। हो, त्यो कारणले गर्दाखेरि जिम्मेवारी बढेको महसुस भएछ मलाई। साथसाथै एकदम खुसी पनि छु, बाबु बुवा बन्न पाइएको छ होइन। त्यही
पहिलो
दाइ तपाईँले अनि त्यो अब बेबी आएर होइन ठ्याक्क तपाईँको हातमा टक्क राखिदिएपछि कस्तो फिल भयो त्यतिखेर? क्या ठ्याक्कै त्यतिखेर चाहिँ
त्यति बेला चाहिँ एकदम धेरै खुसी थिएँ म होइन। अनि त्यसमा त्यति बेला चाहिँ फेरि खुसी पनि थिएँ, साथसाथै जानुको चिन्ता पनि लागिरहेको थियो।
दुईजना सँगै भएर।
हामी दुईजनाले सँगैले चाहिँ समाउन पाएनौँ, जे भए पनि ऊ एकछिनपछि त समायो र भए पनि त्यति बेला चाहिँ बेबी आउने खुसी चाहिँ,
एकछिन पछि नै होइन, 2 दिन पछि मात्र, 3 दिनपछि मात्र समाएको बेबीलाई।
बेबी आउने खुसी त मलाई छँदै थियो होइन, हातमा समातेँ, तर साथसाथै जानुको चाहिँ बढी चिन्ता लागेको थियो। त्यति बेलाको क्षण चाहिँ त्यो थियो।
तर पहिलोतिरको चाहिँ अलिकति छुट्टै मोमेन्ट हुन्थ्यो होला त्यतिखेर, किनकि अब त्यतिखेर मात्रै थाहा हुन्छ नि त अब बेबी अब बोय हो कि गर्ल हो कि भनेर छुट्टै एक्साइटेड हुन्छ नि त होइन। अहिले त अब हामी त
होइन, त्यस्तो छुट्टै एक्साइटेड पनि हुँदैन जस्तो लाग्छ मलाई।
पहिला चाहिँ त्यस्तो थियो होला मम्मी बाबाहरूले सुनाउनु।
पहिला चाहिँ हुन्थ्यो होला, तर मेरो केसमा अब जानु पनि त्यस्तै छ होइन। हाम्रो केसमा चाहिँ जे भए पनि एउटै एक्साइटमेन्ट, त्यो फेरि
अब त अलरेडी थाहा भइसकेपछि चाहिँ अलिक सजिलो भन्नाले
सजिलो भयो होइन, एउटै हो जस्तो लाग्छ।
अब दाइ र भाउजूको अब त्यो बेबी आउनुभन्दा अगाडिको निन्द्रा भन्नाले अब बेबी आइसकेपछि चाहिँ निन्द्रा चाहिँ कति पर्सेन्ट चाहिँ घटे जस्तो फिल भयो तपाईँहरूलाई?
मेरो त बाबु पेटमा हुँदाखेरि नै अलि म राम्रोसँग धेरै निदाउँदैन थिएँ, रातिमा धेरैचोटि बिउजिन्थेँ। पछि त झन् कति 9 महिना 8 महिनापछि त झन् धेरै नै गाह्रो भएको थियो। अहिले पनि त्यस्तै हो, बाबु धेरै उठ्दैन, 3 घन्टा 4 घन्टामा उठ्छ। त्यति गाह्रो त भएको छैन, उठेर त्यति सताउने ओर्ने गरेको छैन।
तर बाबु एकदम ज्ञानी भएन दाइलाई पनि
ज्ञानी छ, उठ्छ रातिमा उठ्छ, उठेर अनि दुध खाएपछि सुत्छ क्या मजाले, ऊ मजाले सुत्छ।
यतिको ज्ञानी बाबु मैले
अनि एकैचोटि बिहान 6 बजीदेखि चाहिँ उठ्छ, मजाले उठ्छ। अनि
दाइ रुन खोजिरहेको के भन्नु दाइ, एउटा कुरा होइन, बाबुको अब तपाईँहरू त फर्स्ट हो नि त, अनि त्यो जब डाइपर चेन्ज गर्ने बेलामा त तपाईँहरू दुईजना को चाहिँ भाग्नुभयो कि भागेको
दाइलाई अझै त्यस्तो आइपरेकै छैन,
मैले एक्लै त चेन्ज गर्ने मौकै पाएको छुइनँ एउटा कुरो।
त्यो हुन्छ नि,
मौका पाउनु भएको छैन अझै।
त्यो छुनै पाएन,
सायद छुन त पाइएको छ, तर मलाई त्यस्तो भाग्नेवाला छुइनँ म, भाग्नेवाला छुइनँ।
भाग्नेवाला छैन म भाग्छु,
अहिले
मलाई चाहिँ किन डर लाग्छ भने बेबी चाहिँ सानो एकदम नाजुक हुन्छ नि त, अब यता उल्टाउँदा पल्टाउँदा भित्र केही गडबड हुन्छ कि उसलाई भन्ने चाहिँ मलाई चिन्ता लाग्छ कि, त्यो कारणले डराउँछु, त्यो कारणले मात्रै गर्न नसकेको हो।
डर लाग्छ।
तर मलाई त्यो घिन लागेर यताउता चाहिँ मलाई त्यस्तो चाहिँ हुँदैन। म डाइपरमा अगाडि नै सर्छु भाग्नुभन्दा चाहिँ बरु
अब कहिले कहिले बेबी केही भएर जस्तै अब उसलाई अब भोक लागेर अथवा केही भएर अब रुएको हुन्छ नि त, त्यतिखेर कस्तो फिल गर्नुभयो भन्नाले अलिक डराउनु भयो कि अलि?
डर लाग्यो, चिन्ता लाग्छ।
मलाई कस्तो फिल भयो भन्दाखेरि कहिलेकाहीँ चाहिँ बच्चा रुँदाखेरि आफूले फकाउन सकिँदैन नि, अनि त्यति बेला चाहिँ मलाई कस्तो मैले किन केही पनि जानेको छैन, यति सानो मान्छे मेरो कोखमा आएको छ, त्यही पनि मैले उसलाई किन दुःख दिइरहेको छु जस्तो फिल हुन्छ क्या।
रोजानी
साँच्ची हो।
ठ्याक्क अब बच्चा ठ्याक्कै निदाउँदाखेरि चाहिँ अब निदाउनु दिइरहेको हुँदैन नि त हामीले, अब जस्तै अब बेबी आइसकेपछि कतिसम्म त अब उसलाई हेर्नु यताउति गर्नुपर्ने हुन्छ नि त, हामी यता थाकिसकेको हुन्छ। अनि जब बेबी रिल्याक्समा सुतेपछि चाहिँ कस्तो फिल भयो भन्दा स्वर्गमै पुगे जस्तो
आनन्द लाग्छ मलाई त, आनन्द लाग्छ।
होइन,
उठ्यो भने रोयो भने मैले कसरी फकाउने होला जस्तो लाग्छ कि, सुतिराखेको बेला आनन्द लाग्छ होइन।
बेबीको।
तर उठ्यो भने मलाई कसरी फकाउने भन्ने चिन्ता चाहिँ लाग्दैन, किनभने उठाएपछि चाहिँ अलिकति जे होस् ऊ खुसी नै हुन्छ, हातमा लिएपछि चाहिँ।
मलाई चिन्ता रोयो भने चाहिँ खुसी नै त हुन्छ। अस्ति एक दिन चाहिँ म त्यस्तैमा परेँ कि त्यही भएर।
अनि हाम्रो बेबीको पहिलो त्यो हुन्छ नि अब भन्नाले डाइपर चाहिँ कसले चेन्ज गर्यो तपाईँहरू दुईजना?
त्यो चाहिँ हाम्रो मायाले।
होइन बाहेक तपाईँहरू दुईजनाले।
उस जानीले नै गऱ्यो होला नि।
बाहेक त मैले नै गरेँ।
अनि तपाईँ भन्नाले जस्ट भाउजू नै अगाडि हुनुभयो
मैले हस्पिटलबाट आएपछि सुरुमा त मायाले नै ल्याउनेदेखि लिएर डाइपर चेन्ज गर्नेदेखि सुताउने सबै मायाले नै गर्यो। अनि त्यसपछि त्यति बेला हाम्रो मम्मी नै आउनु भएको थिएन नि त, अनि दाइले चाहिँ त्यति बेला दुध बोतलकै खान्थ्यो उसले, दाइले चाहिँ दुध बनाउने ड्युटी चाहिँ उहाँको थियो।
मेरो चाहिँ दुध बनाउने डिपार्टमेन्ट थियो कि, दुध बनाउने, भाँडाहरू माझ्ने र त्यो भाँडालाई फेरि सोधोक गर्ने, फेरि दुध बनाउने, व्यस्त हुन्थ्यो क्या। तर त्यो पनि काम ठुलो थियो त्यो साँच्चै
होइन यस्तो भयो, बाबु हस्पिटलबाट ठिक्क बाहिर निस्केको उसलाई यो इन्भाइरोमेन्टमा घुलमिल हुनलाई लाग्यो नि त, टाइम लाग्यो नि त।
लाग्यो।
हामीलाई पनि हस्पिटलबाट त्यत्रो दिन बसेर आएको, हामीलाई पनि टाइम लाग्यो। त्यही भएर 3 दिन चाहिँ हाम्रो अलिक गाह्रै थियो हस्पिटलबाट आएपछि, होइन?
हस्पिटलबाट आएपछिका 3 रात, त्यसको छुट्टै एउटा भिडियो बनाउनुपर्छ।
आएपछि 3 रात चाहिँ गाह्रो थियो।
छुट्टै।
अनि जब मम्मी आउनुभयो त्यसपछि चाहिँ आनन्द ढुक्क भयो।
जस हेर्ने मान्छे भएपछि त
मम्मी हुँदाखेरि चाहिँ मलाई बच्चा रुँदाखेरि पनि चिन्ता लाग्दैन।
म होइन, मम्मी चाहिँ त्यहीँ बस्नु होस्, बच्चा त सबै काम आफूले गर्नुपर्ने हुँदा पनि चिन्ता चाहिँ हुँदैन क्या, त्यस्तो लाग्छ।
पनि चिन्ता लाग्दैन। मम्मी नहुँदाखेरि चाहिँ डर लाग्छ,
तर मम्मीले त गरिदिइहाल्नुहुन्छ है गर्न त, तर केही गर्नु भएन, मम्मी बस्दिनु मात्रै भएको छ भने पनि चिन्ता कम हुन्छ।
त्यस्तो चाहिँ हुँदो रहेछ।
अनि तपाईँहरूले बेबीको नाममा कुनै डिस्कस त्यस्तो पहिला जस्तै अब बेबीको नाम, अब बेबी अब पहिल्यै थाहा भइसकेको हुन्छ नि त, अब बेबी आउँदैछ नाम चाहिँ के राख्ने भनेर पहिल्यै दुईजना डिस्कस गर्नुभएको छ?
पहिले त हामीले त है
डिस्कस भन्दा पनि हामीले एकैचोटिमा नाम जुराएको है, यो राखौँ भनेपछि ओके राखौँ,
सबभन्दा अगाडि कसले सोध्नु भएको? दाइले?
दाइले अब हामीले त हामी सबैजनालाई सोध्यौँ, हाम्रो वरिपरि भएकोलाई नाम
ओके चाहिँ
होइन सबैलाई नाम ल्याऊ नाम ल्याऊ भनेर त अब भनिहाल्यो नै।
युनिक नेम केही छ भने होइन भन्यो, तर
लास्ट स्टेजसम्म पनि यही नाम राख्ने भन्ने फाइनल चाहिँ थिएन।
लास्टमा चाहिँ थिएन।
तर मैले जुन दिन एक दिन त्यो बोलेको थिएँ यो राखौँ भनेर, देवस्य भनेर मैले सोचेको थिएँ। तर लास्टमा हस्पिटलमा अब एकैचोटि नाम मागेँ क्या, त्यति बेला सुरुमै नाम माग्दो रहेछन् होइन।
सुरुमै नाम माग्छ नि त।
कोरियन नाम पनि साउलाई म राखिदिन्छु भन्थ्यो, त्यस्तो त्यस्तो कुरो थियो। भाइहरूले पनि सजेस्ट गरिरहेको थियो, सबैजनाले सजेस्ट गरिरहेको थियो नि त नाम। तर हामीले त्यो नामलाई कन्फर्म चाहिँ गरिसकेका थिएनौँ। तर एकैचोटि अफिस के अरे हस्पिटलमा नाम भन्नुपर्दा चाहिँ मलाई फ्याट्टै त्यही नाम आयो क्या
जस अचानक अलिकति सोचेको थियो।
अचानक। पहिला पनि एकचोटि त्यो चाहिँ यो राखौँ क्या हो जस्तो भएर एकैचोटि मात्रै कुरा भएको थियो होइन। तर हस्पिटल पुगेपछि जुन एकदम चाहिने नै भयो नि त ठाउँमा त, एकदम यो त पासपोर्टमै जाने खालको नाम हुने चाहियो। अनि मैले सोचेँ यही राखिदिन्छु भन्ने, ठ्याक्कै ठ्याक्कै भयो त्यति बेला चाहिँ भयो।
तपाईँहरू त फर्स्ट होइन, फर्स्ट भएपछि अब बच्चा आएपछि अब कहिले कहिले रुएपछि अब अब उसलाई अब यताउति फकाएर निदाउनको लागि गीत गाइन्छ नि त आमाहरूले, त्यस्तो कुनै गीत गाउनु भएको छ?
गाउनु भएको छ दाइले चाहिँ।
के गाउँछु र म?
दाइले चाहिँ गाउनुहुन्छ।
दाइले के गाउनुभयो? एक लाइन मात्रै भन्नु न त।
होइन गीत त्यही त होइन कि धुन बजाउने हो नि त,
धुन जस्ट केही न केही त्यो अब निदाउने।
लोरी लोरी।
यस्तो टाइपको क्या
ए
टाइपको भन्नु पऱ्यो नि त।
अब बेबी आयो होइन,
तर यस्तो रहेछ, बेबी आइसकेपछि चाहिँ त्यस्तो गीतहरू चाहिँ गाउनै पर्ने रहेछ कि, मेन मुख्य नै त्यही रहेछ,
गाउनै पर्ने रहेछ। अनि जति नै नबोल्ने मान्छे भए पनि बोल्नै पर्दो रहेछ।
अब हामी
बोल्नै पर्दो रहेछ। हामी त फेरि त्यस्तो बोल्न पनि बोल्दैनौँ होइन, त्यसरी जिस्क्याएर यसो गर्न पनि जाने छैन।
त्यही हो नि।
तर बेबीलाई हेर्न परेपछि चाहिँ बेबी जस्तै हुनुपर्ने रहेछ क्या। मैले त्यो चाहिँ अनुभव, यो चाहिँ अनुभव गरेको कुरा हो क्या।
मैले पनि।
किनभने भात खायो भनेर बेबीलाई भन्ने कुरो हुँदैन, माम खायो भनेर अलिकति त्यस्तै स्टाइलमा एक च्याप्रे बनाएर त्यही बेबीले जसरी भोलि पर्सि एक दुई वर्षमा जति बोल्छ नि त्यो बोल्ने चाहिँ हामीले सुरुदेखि प्र्याक्टिस गराउनु पऱ्यो क्या। सुरुमा चाहिँ मलाई यो किन प्रोनाउन्सिएसन त्यस्तो बिगारेर अब आउनुभयो भन्ने छोडेर आउनुभयो आउनुहोस् आउनुहोस् भन्ने टाइप हुन्छ नि, आउनुहोस् होइन कि आउनुहोस् भन्ने त्यसरी भन्छ नि त मान्छेहरूले, किन त्यसो भने होला जस्तो लाग्छ। तर त्यो त्यस्तै हुँदो रहेछ, बेबीको बेलामा पनि त्यस्तै भन्ने रहेछ जस्तो मलाई। त्यो चाहिँ हामी अहिले सिकिरहेको छौँ वास्तवमा चाहिँ, पर्फेक्ट पनि भएको छैनौँ, सिक्दैछौँ क्या। किनभने हामी चाहिँ एक्लै त्यसरी बच्चासित कुरा गर्नलाई अहिले मलाई त गाह्रै भएको थियो सुरुमा होइन, नानीलाई झन् धेरै गाह्रो भएको थियो होइन।
मलाई झन् धेरै गाह्रो, धेरै गाह्रो।
तर गर्नुपर्ने रहेछ यो कुरा, अरूलाई पनि हो मेन चाहिँ होइन।
ए यो
त्यसरी बेबी नै बनेर चाहिँ कुराकानी गर्नु पऱ्यो क्या।
त्यो त मैले एकदमै सिक्दैछु।
अनि बेबी आइसकेपछि अब त्यो आउनुभन्दा अगाडि त अब दुईजना मात्रै हुन्छ नि त, माया त अब लास्टै हुन्छ नि त, दिप हुन्छ नि त त्यतिखेर दुईजना एकअर्कामा मात्रै। अहिले चाहिँ कस्तो फिल भयो? जस्तै अब माया उस्तै लाग्यो कि बेबीले हाफ गएको जस्तो फिल, कस्तो फिल भयो दाइ?
माया त उस्तै छ,
सेमै छ भन्नाले 100मा 100 यता नि हेर्नु, 100 यता नि 100, त्यस्तो
यता नि 100 100
यता नि 100 उता नि
कुनै कमी
त्यो त
100।
कमजोरी छैन।
घटाउनै भएन।
बेबी अब आज 1 महिना भयो भने दाइ नाङ काट्नु भएको छ
काटिसक्यो,
तिनचोटि काटिसक्यो
3 चोटि?
3-4 चोटि काटिसक्यो
हो।
सबभन्दा सुरु कसले काट्नु?
सबभन्दा सुरु नै भन्न मिल्दैन, मैले काटेकै छैन।
मैले।
सुरु र अन्तिमै नानीले काटेको छ। म त नङ काट्न सक्दिनँ अहिले नै भन्दै।
सानो भएर?
सानो भएर अनि डर लागेर नि बिचरा केही होला कि अथवा हात हल्लिएर अरूतिर काट्ला कि भन्ने मलाई एउटा धेरै माया लागेको कारण त्यो म नङ काटिदिन सक्दिनँ क्या म।
सुतेको बेला काट्नुपर्छ नि त, सुतेको बेला काट्ने।
बेबीलाई त्यही भएर मैले हेर्न नसक्नु कारणै त्यही हो, उसलाई केही होला कि भनेर हो क्या। अलिक ठुलो भएपछि चाहिँ हेरिन्छ, टाउको थाम्न सक्ने भएपछि।
तपाईँहरू दुईजनालाई होइन बेबी मस्त सुतिरहनु भएको छ होइन, यसरी अब कहिले कहिले हेर्नु मन लाग्छ नि त, त्यतिखेर झट्ट आँखा खोल्दाखेरि आँखा खोलेको त्यस्तो पल छ,
कति हो कति त्यही गर्छ र त हेरिरहेको बेला पुटुक्कै आँखा खोल्छ अनि फेरि एकछिनमा फेरि बन्द गर्छ।
कस्तो फिल भयो त्यतिखेर चाहिँ?
अब म त बानी पऱ्यो होला नि, सुरुमा त मैले एकैचोटि त देखेको थिइनँ, जान्ने त्यसो गर्छ सुतेको बेला पनि त्यस्तै हो भनेर भनेपछि चाहिँ अनि
यस्तो यस्तो गर्दो रहेछ त्यो सुतेको बेलामा उनीहरूको आफ्नै हुँदो रहेछ कि संसार। जस्तै सुत्ने अनि सपनाहरू देख्ने, हाँस्ने, रुने, बोल्ने गर्दो रहेछ नि त। सुरुमा त थाहा थिएन त्यस्तो गर्छन् भनेर, तर पछि मम्मीलाई सोधेँ अनि मम्मीले चाहिँ मायाले पनि भन्यो त्यो हाम्रो हाम्रो घरतिर चाहिँ कुटुनी बुढी आएर खेलाएको, हँसाएको, रुवाएको भन्दो रहेछन्, त्यस्तो गर्दो रहेछ।
मायाले पनि भन्यो।
म त हस्पिटलबाट आएको दिन त होइन बाबुलाई दुध खुवाएँ अनि सुताएँ, अनि त सास पनि अलिक छिटो छिटो फेर्दो रहेछ नि त बच्चाहरूले हामीले भन्दा। अनि त्यो पनि ला के भयो, म एक्लै थिएँ, दाइ उता जानुभयो, गुम्सान जानुभएको थियो के सामान लिनलाई। अनि त्यस्तो गर्दो रहेछ, आँखा पनि यस्तो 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 रोलिङ आइज गर्दो रहेछ। त्यस्तै नर्मल नै रहेछ, थाहा थिएन।
यस्तो गर्दाखेरि त हामीलाई डर लाग्छ नि त, ला के किन भयो जस्तो फिल हुन्छ नि त होइन।
मलाई डर लाग्यो सुरुमा, के भएछ ला भन्ने जस्तो भएको थियो, तर नर्मल नै रहेछ, अहिले पनि त्यस्तै गर्छ।
बाबु होइन अब यहाँ आइसकेपछि भन्नाले अब सबभन्दा बाबुको सुरुको स्माइलले तपाईँलाई कस्तो इफेक्ट पार्यो त तपाईँलाई? हुन्छ नि त अब बेबी अब टक्क आयो, अब कहिले कहिले ऊ रुने मात्रै त होइन, हाँस्न नि हाँस्छ नि त, कहिले त मजाले दिल खोलेर हाँस्छ नि त, त्यतिखेर चाहिँ कस्तो फिल भयो?
दिल खोलेर हाँस्न थालेको चाहिँ धेरै चाहिँ भएको छैन। फर्स्ट हाँसो त मैले देख्न पाइनँ, किन सुरु सानो सानोमा त हाँस्दो रहेछ नि त होइन। पछि यसो मुस्कान गर्दा चाहिँ जस के यसलाई के कसरी व्याख्या गर्न सकिन्छ भने 10:30 के अरे बिहान 8:30देखि 10 बजीको काम गरेर जुन थकान हुन्छ नि त्यो मेटिन्छ मुस्कान देखिसकेपछि, मजा आउँछ त्यो।
त्यो चाहिँ त्यसको औषधि चाहिँ रहेछ।
त्यही त, जन्माउँदाखेरि चाहिँ अब गाह्रै भए
गाह्रो,
धेरै गाह्रो भए तापनि
तापनि हुर्किँदै जाँदाखेरि एकदमै त्यो सबै कुरा बिर्सिने रहेछ बिस्तारै।
भाउजूलाई गाह्रो भयो भने दाइलाई चाहिँ फाइदा भएर रहेछ जस्तो यत्रो भन्नु।
होइन, मलाई गाह्रो भयो, दाइलाई त झन् झन् धेरै गाह्रो भएको थियो नि मलाई गाह्रो हुँदाखेरि त।
तपाईँहरू दुईजना फर्स्ट टाइम बच्चाको बेबीको लुगाहरू उल्टो लगाइदिएको त्यस्तो छ
मैले त लुगा लगाएकै मेरो अनुभव छैन, जानीलाई सोध्नु यो कुरा।
होइन, मैले उल्टो लगाएको छैन।
अहिलेसम्म? जस अब झुक्किएर उल्टो लगाइदिएको त्यस्तो छैन नि, जस पर्फेक्टै टोपीहरू उल्टो सुल्टो त्यस्तो मोजाहरू।
छैन छैन, लुगा चाहिँ मलाई अलिअलि लाउन लगाइदिन आउँछ। छैन छैन, त्यस्तो छैन।
क्वेसन त धेरै बनाएर जस्तो।
दामी। सबभन्दा बेबी टक्क हातमा आउँदाखेरि तपाईँले ठ्याक्कै ला बेबी त मम्मीपट्टि गएको छ, ला बाउ, कस्तो एकैचोटि कस्तो भन्नाले त्यो ठ्याक्कै मम्मी गएको रहेछ बाउ गएको रहेछ भनेर ठ्याक्कै कसरी भन्नु
मम्मी गाह्रो छ जस्तो लाग्यो
ठ्याक्कै हेर्न साथै मम्मीपट्टि
हेर्न साथ।
सुरुमा हस्पिटलमा देख्दा बित्तिकै
देख्ने बित्तिकै कि एकछिन सोचेर अरूले भनेर कि सुरुमा आफूले देख्न साथ ला मम्मी गएको रहेछ त्यस्तो?
त्यस्तो त होइन, हाम्रो आधी आधी छ भनौँ, हाम्रो बेबीमा आधी आधी छ क्या। यहाँदेखि ऊ चाहिँ जानेको होला सायद, यहाँदेखि मेरो मेरो छ। यहाँ हाँस्दाखेरि चाहिँ मै देखिन्छ मान्छे।
यहाँ हाँस्दाखेरि यहाँ डिम्पल दुइटा पर्छ ठ्याक्कै दाइको जस्तै, यो ओठ
अनि यता निधार फेरि मेरो छैन, जानेको निधार छ।
निधार त मेरै छ ठ्याक्कै हाफ हाफ जति, 50-50 होइन। अनि अब मोटो घाटो त गाला मेरो जस्तै छन् होइन, कि तपाईँ पनि मोटो त त्यस्तै हुनुहुन्थ्यो कि?
हो, बानी बेहोरा मेरो जस्तै छ, शान्त स्वभाव नै। अनि म कति सुत्थेँ
हो।
बच्चा कहिले अब बेबी रुँदाखेरि तपाईँहरूलाई डर लागेको छ कहिले?
लागेको छ नि सुरुमा त कति लाग्यो, रुँदै पछि डर लाग्छ नि।
भन्नाले रुँदाखेरि अब तपाईँहरूले के थाहा पाउनुभयो, उसले भोक लागेपछि रुँदो रहेछ कि अथवा केही अब उसलाई कहीँ गाह्रो भएपछि रुँदो रहेछ कि के हुँदाखेरि चाहिँ रुँदो रहेछ बेबी?
चिसो हुँदा रुँदो रहेछ, भोक लाग्दा रुँदो रहेछ, अनि डाइपर होइन अप्ठ्यारो भयो भने अर्कै रियाक्सन हुन्छ नि त।
चिसो हुँदा, भोक लाग्दा, त्यो रिएक्सन चाहिँ छुट्टा छुट्टै हुन्छ कि एउटै हुन्छ?
अप्ठ्यारो आफूलाई उसलाई अनकम्फर्टेबल भयो भने चाहिँ अर्कै रियाक्सन आउँछ कि। भोक लाग्दाखेरि अर्कै हुन्छ, न्या न्या गर्दै चिच्याउँछ होइन, चिच्याएकोबाट थाहा पाउँछु मैले भोक लागेको चाहिँ।
अलिकति फेसबाट थाहा हुने।
अनकम्फर्टेबल भएको पनि थाहा पाउँछु। तर
होइन, तपाईँ त फर्स्ट टाइम हो नि त, अनि सुरुमै थाहा भयो कि केही समयपछि थाहा भयो?
होइन नि, रिल्सहरूमा हेरेर थाहा पाएको।
आफै यति बाटो भइसक्यो।
अहिले त अनि त्यस्तो हो नि त। अनि उसमा टिकटकमा रिल्सहरू हेऱ्यो भने न्यु बर्नको यस्तो हुँदो रहेछ, आफूले त्यो बारेमा हेऱ्यो भने चाहिँ त्यही बारेमा मात्र आउँछ नि त, त्यो टपिकमा चाहिँ धेरै आउँछ नि त। अनि
अनि प्रेग्नेन्ट हुँदाखेरि प्रेग्नेन्टकै मात्रै आइरहेको थियो, त्यही अनुसारले गरियो।
अनि अहिले न्यु बर्नको हेर्दाखेरि चाहिँ त्यही मात्र आउँछ क्या।
अब बच्चा जन्मेपछि न्युबर्नको आउँछ, न्युबर्नकै अनुसारले गरिरहेको छ।
अनि त्यही भएर अनि त्यहाँबाट पनि धेरै हेल्प आयो अहिले त।
सुरुमा त अनि हामीले कति सर्च गऱ्यौँ नि त, हिचकी आयो भने के, हिचकी आउनु के हो, नर्मल हो कि कति आएको, किन आएको, कसरी लाने,
लाग्यो
जस अलिकति अगाडि केही अब अगाडि अब भन्नाले आफूभन्दा अलिकति सिनियरहरू नभएपछि चाहिँ जस गाह्रो चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
गाह्रो त हुन्छ, धेरै नै गाह्रो हुन्छ।
तपाईँहरू दुईजनाले अब बेबी पाउनुभन्दा अगाडि नै अब लुगाहरू त पहिल्यै किन्न गएको हो नि त है। त्यो लुगा किन्दाखेरि अब 10 मिनटमा किन्नुपर्ने लुगा 1 घन्टा त्यस्तो टाइम त्यस्तो खर्च गर्नुभएको छ?
छैन,
छैन।
सट्टै गएर सट्टै
फारो फारो एकै सेलेक्ट पनि फेरि ट्याङ ड्याङ ड्याङ ड्याङ, यो ओके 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 ओके।
यस्तो के वाङदी, हामी चाहिँ थाहा थिएन केही पनि, बच्चालाई कस्तो लुगा चाहिन्छ भन्ने थाहा थिएन,
किनभने यस्तो होइन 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 होइन, एउटा कुरो थाहा त थिएन, छँदैछ।
के के चाहिन्छ नि थाहा थिएन।
फेरि अर्को होइन होइन, मान्छेलाई यो लाउँदाखेरि यो सौला यो सौला भन्ने पनि थिएन नि, मान्छे त जन्मेको थिएन होइन। सेलेक्ट गर्न त्यो कारणले सजिलो पनि भयो। त्यो हामीले फेरि पसल्नेलाई जिम्मा दियौँ क्या सेलेक्ट गर्न, के के चाहिन्छ त भनेर उसलाई भनेपछि उसले यो चाहिन्छ यो चाहिन्छ यो चाहिन्छ भनेर ड्याङ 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 हालिदियो 4-5 सेट।
जे जे दियो त्यही मात्र उठाएर आएको।
भन्नाले अरूले जे दियो त्यही टक्क उठाएर।
अनि फेरि यस्तो पनि एउटा the bouncer पनि काम लागेन अहिले।
तर त्यो चाहिँ अलिकति काम लागेन। लुगा चाहिँ उसले राम्रै दियो, धेरै पनि हामीलाई उ गरेन, धेरै पनि राम्रै थियो त्यो पसलको आन्टी पनि।
राम्रै राम्रै सुहाउने थियो त्यो। अहिले नकिन्नु पछि आउनु भन्यो उसले, 3-4 जोर दिए त्यसपछि पछि आउनु भन्यो।
त्यही हो।
तपाईँहरू दुईजना पहिला त अलिअलि मोबाइल त चलाउनुहुन्थ्यो होला, बेबी आएदेखि चाहिँ मोबाइल भन्नाले अब अलिकति बिर्सिएको त्यस्तो छ अथवा ए बानी एउटै
मलाई फेरि एकदम मोबाइल चलाउन खासै मन लाग्दैन,
भन्नाले अब मुभी सुभी त हेर्नुहुन्छ नि त बेग्लै, अहिले र पहिलाको र अहिलेकोमा कतिको भन्नाले डिफ्रेन्ट?
मुभी चाहिँ हेर्छु, त्यो त काहीँ केही जस्ताको तस्तै छ,
ए अहिले पनि जस्ट कन्टिन्यू त कन्टिन्यू दिइरहेछ भाउजूको।
कन्टिन्यू छ मुभीको त कन्टिन्यू नै छ।
मेरो
जान त मुभी पहिला पनि हेर्दैन थियो,
मुभी पनि हेर्दैन थिएँ, मोबाइल पनि खासै धेरै चलाउँदैन नि त,
मोबाइल पनि खासै चलाउने मान्छे होइन ऊ पनि, त्यो कारणले गर्दाखेरि खासै असर परेन होला।
बोरिङ हुँदा चाहिँ चलाउँथेँ पहिला। अहिले पनि त्यति साह्रो, अहिले त मलाई सजिलै छ, मम्मी आउनुभयो त्यही भएर 2-3 महिना चाहिँ मलाई रिल्याक्स नै छ, आफ्नो केयर गर्ने बस्ने। पछि चाहिँ अब हेरौँ के हुन्छ, कतिको फुर्सदमा हुँदो रहेछ पछि थाहा हुन्छ।
होइन तर मलाई यस्तो लाग्छ, बेबी के अरे मोबाइल चाहिँ फुर्सदमा चलाउने हो नि त, नचलाउँदा नि हुने चिज हो क्या त्यो, हो कि भन त। अब बेबी प्रायोरिटी छ नि त यहाँ, बेबीसित खेलेर ल सुत्यो अरे अनि समय उब्रियो भने मोबाइल हेरिदिउँला नि, के जान्छ र, त्यो नहेरी नहुने चिज होइन त्यो, होइन।
हो। होइन,
त्यही भएर अब चाहिने बेलामा त प्रयोग गरिहालिन्छ। जस्तै फोन गर्नु पऱ्यो भने फारो बेबीका एउटा काखमा चापेरै कल गर्ने भइहाल्यो नै, कल गर्नु पऱ्यो, कसैसित बोल्नु पऱ्यो, के गर्नु पऱ्यो भने। तर अब त्यहाँ फेसबुक हेर्ने, टिकटक हेर्ने यस्ता कुराहरू चाहिँ समय पाइयो भने हेर्ने कुराहरू हुन्। त्यही भएर पाइएन भने नहेर्दा नि के खासै ठुलो कुरो लाग्दैन।
हेर्नै पर्छ भन्ने नि त छैन नि त।
फिल्म पनि त्यही हो, मैले समय पाइनँ भने त अब कसरी हेर्नु, नहेर्दा नि भयो।
तपाईँहरू दुईजना बेबी उठ्नुभन्दा अगाडि उठ्नुहुन्छ कि तपाईँहरू दुईजना अगाडि उठ्नुहुन्छ?
म त बेबी उठेपछि उठ्छु।
त्योभन्दा अगाडि दाइ
होइन, यस्तो हुन्छ नि त, दाइ छुट्टै रुममा सुत्नुहुन्छ, बेबीसँग म सुत्छु नि त, मम्मी र म सुत्छौँ, अनि बेबी उठेर खेलिराखेको हुन्छ, अनि थाहा पाएर उठ्छु म पनि।
म त यता सुतेको हुन्छु, म थाहा पाउँदिनँ
त्यही हो,
बेबी पाएपछि तपाईँहरूले सोच्दै नसोचेको के नयाँ कुरा सिक्नुभयो
सबै कुरा नयाँ छ नि।
भन्नाले अलिकति इमेजिङै नगरेको भए भन्नाले अब यस्तो त थाहा थिएन गर्नुपर्छ होला जस्तो त्यस्तो टाइपको
बेबीको बारेमा त सबै।
त्यही हो, मलाई त मेन भनेको बच्चासँग बोल्नु पर्दो रहेछ भन्ने एकदमै नयाँ कुरा लागेछ।
भन्नाले गणेश जस्तो बसेर चाहिँ नहुने।
अह हुँदैन, त्यो त कामै होइन, त्यो त कामै होइन।
गणेशको त कामै भगवान्को चाहिँ होइन नि फेरि।
बच्चासँग चाहिँ बोल्नै पर्छ, खेल्नै पर्छ, बच्चा जस्तै गर्नुपर्ने रहेछ। उनीहरू जान्दैन नि बोल्नु,
फेरि होइन, बोलेर नि हुँदैन कि, बच्चा जस्तै हुनुपर्ने रहेछ।
उनीहरू जस्तै हुनुपर्ने रहेछ भन्ने चाहिँ एकदमै मैले त्यो चाहिँ सिक्दैछु। त्यही हो।
भाउजू तपाईँ अब बेबी आउनुभन्दा अगाडि त अब साथीभाइहरूसँग कहिले कहिले फोन सोन यताउति कन्ट्याक्टहरू हुन्थ्यो होला होइन?
बेबी आएपछि अलिकति कन्ट्र्याक्ट त्यस्तो अलिकति भन्नाले अब अलिक बढी टाइम बेबीलाई दिनुपर्ने त्यस्तो कन्डिसन त्यस्तो भन्नाले
छ, त्यस्तो छ। मेरो चाहिँ अब साथीहरूसँग पनि कहिलेकाहीँ त कुरा हुन्छ। अनि धेरै भनेको चाहिँ घरमा दिदी बहिनी भाइसँग कुरा हुन्छ नि त। अनि अहिले चाहिँ उनीहरूसँग पनि त्यति धेरै कुरा गर्न पाएको छैन। अलिकति बोल्यो अनि फेरि ल राखेँ है मैले अब।
जस बेबी भएपछि अलिक संसारै छुट्टै, मेरो बेबी नै संसार भन्ने त्यस्तो टाइप।
अलि टाइम त कन्ज्युम त हुन्छ, बच्चा भएपछि फुर्सद त त्यति हुँदैन।
टपिक पनि भयो फेरि।
अनि ल अब बेबी यस्तो हुँदैछ भनेर अनि अरूहरूले पनि बुझ्छ नि त।
एक महिना भयो बेबी आएर। बेबी आएको यो एक महिनासम्ममा तपाईँहरूलाई सबभन्दा खुसी हुने क्षण चाहिँ कतिखेर भयो दाइ?
बेबी आएको एक महिनाभित्रमा सुरुदेखि खुसी नै छु म त।
म नि खुसी नै छु सधैँ।
एउटा बेस्ट मोमेन्ट हुन्छ होला नि त बिचमा।
बेस्ट मोमेन्ट सधैँ नै बेस्ट छ त्यस्तो खुसी भनेको खुसी नै हो होइन।
बिचमा त्यस्तो त आएन त।
अब बच्चा आएर दुःख पायो, हामी सुत्न पाएन, यस्तो गर्नु पाएन भनेर पनि भन्नु हुँदैन, किनभने हामीले नै आफै बाउआमा भन्छौँ भनेर डिसिजन गरेको हो नि त।
डिसिजन गरेको
बच्चा त हाम्रो खुसी हाम्रो उसमा आएको हो नि त, ऊ त आएको छ, उसलाई त अब हामी जसरी पनि राम्रो गर्नुपर्छ।
तपाईँहरूले त्यस्तो बेबी ठ्याक्क आइसक्यो होइन, अब 2-3 दिनपछि मात्रै भाउजूले राम्रोसँग हेर्नुभयो होइन भन्नाले तपाईँहरूले इमेजिङ गरेको अब यस्तो आउँछ होला भनेर इमेजिङ गरेको र साँच्चीकै आइसकेकोमा डिफ्रेन्ट त्यस्तो केही
3 दिनपछि मात्र मैले छोएको उसलाई।
थिएन।
थिएन है? जस्तो इमेजिङ गरेको अब त्यस्तै इमेजिङ गरेको त्यस्तै आयो।
होइन, अहिले त त्यो मैले त त्यो 3D footage पनि हेरेको थिएँ नि त, तर मिलेको थियो।
अहिलेको जमानामा त सबै त्यो पनि छ छनको लागि, तर जे होस् मलाई जस्तो लागेको थियो त्यस्तै नै आयो भनौँ, इमेजिन अनुसारकै।
त्यही त, इमेजिन अनुसार त जे होस् हाम्रो बेबी चाहिँ मोटो घाटो थियो नि त जन्मिँदै, अनि त्यही भएर इमेजिन त मैले त्योभन्दा अझ अलिक दुब्लो हुन्छ भन्ने सोचेको थिएँ, तर सोचेभन्दा चाहिँ मोटो घाटो नै थियो है।
दुब्लो हुँदा चाहिँ समाउन गाह्रो हुन्छ नि त, कसरी समाउने भन्ने खालको हुन्छ कि।
जस्तो लाग्थ्यो।
तपाईँहरू दुईजना यतातिर बिजी हुनुहुन्छ होइन, बेबी त्यहाँ सुतिरहनु भएको छ, बेबी रियो, तपाईँहरू दुईजना अगाडि को जानुहुन्छ?
भयो। हो हो।
होइन होइन, जान्दा उठ्नमा तक्लिफ हुन्छ नि त।
अहिले त म उठेर कुद्न सक्दिनँ नि त।
ए त्यसको लागि
म उठेर सुधै कुदिहाल्छु नि त, फकाउनु नसके नि म गएर विचार गर्दै गर्छु अनि जाने आउँछ नि।
बेबी रुँदा बित्तिकै आत्तिहाल्नु पनि हुँदैन रहेछ।
त्यस्तो
तपाईँहरू दुईजना मात्र हुँदाखेरि यहाँ बेबीसँग डान्स गरेको कुनै छ भन्दा बोकेर त्यस्तो डान्स गरेको यहाँतिर
छैन अझै त,
अझै त छैन,
अहिलेसम्म छैन?
अझै त म डान्स पनि गर्नु सक्दिनँ।
दाइले अहिलेसम्म डान्स गर्नुभएको छैन बेबीलाई बोकेर वा मेरो बाबु डार्लिङ भन्दै?
गर्नु भएको छैन। त्यस्तो गर्ने फुर्सद पनि छैन कि दाइलाई त अझै, किनभने जहिले काममा बिहानै गयो 10 बजे आयो, बेबी सुतिराखेको हुन्छ, घरि दुध खाइराखेको हुन्छ, त्यति बेला आउनुहुन्छ, एकछिन हेर्नुहुन्छ अनि आफ्नो सुत्ने टाइम भइहाल्छ, बिहान उठ्यो गयो होइन।
मेरो त फुर्सद पनि भएको छैन। त्यही हो,
अनि शनिबार आइतबार पनि यस्तै यस्तै बिजी नै हुनुहुन्छ नि त अहिले त। त्यही हो।
बच्चाहरूको अब कहिले तपाईँहरू दुईजनाले पहिला त्यस्तो अब सानो बच्चा देख्नु भएको थियो, त्यत्तिको सानो बच्चा,
टाढाबाट त मैले देखेको थिएँ।
टाढाबाट त देखेको थियो, तर आफैले हातमा लिएर अनुभव चाहिँ मैले कहिले गरेको थिइनँ।
हातहरू खुट्टाहरूको त्यो औँलाहरू देख्दाखेरि कतिको त्यो सरप्राइज भएको थियो, आमा यत्तिको सानो त्यस्तो फिल भएको थियो कि पहिल्यै अब यस्तै आउँछ?
त्यस्तै भएको, सरप्राइज भएको थिएँ मलाई।
होइन, त्यति सानो बच्चा त टाढाबाट देखेको थियो, आफूले काखमा लिन चाहिँ सानो पहिल्यैदेखि नै डर लाग्थ्यो नि त। अहिले अब आफ्नो त अब लिन परिहाल्यो होइन, त्यस्तो
बच्चा हाँसेको अब अस्तितिर हाँसेको अथवा यस्तो खेलेको भिडियोहरू तपाईँले बनाउनु भएको छ तपाईँहरू दुईजनाले? कहिले कहिले त्यो अब बेबी सुतेको बेला मजाले हेरेर मनमा नै हाँसेको त्यस्तो छ?
मैले भिडियो बनाइरहेको छु।
छ।
छ मेरो त,
दाइले पनि काममा कहिले कहिले यसो
दाइलाई पठाइदिन्छु मैले।
जानले पठाएको म हेर्छु,
अनि त्यो अब म त अब काखमा राखेर खेलाइराखेको बेलामा त्यो एक्सप्रेसनहरू दिन्छ नि त, ठ्याक्कै मोबाइल निकाल, मोबाइल साइडमै हुन्छ, मोबाइल निकालेर भिडियो बनाइहाल्छु कि, अनि
विभिन्न एक्सप्रेसन दिन्छ नि त।
अनि दाइले पठाउनु।
दाइलाई पठाइदिन्छु अनि।
अनि तपाईँहरू दुईजनाले बेबीको वेट हुन्छ नि दिनदिनै जोख्नु भएको छ?
दिनदिनै चाहिँ होइन, आएर हामीले एकचोटि एकचोटि जोख्यो होला
एकचोटि फेरि त्यो बेबीलाई वेट मसिनमा राख्न डाइरेक्ट राख्न मिल्दैन, आफूले बोकेर अनि गर्दाखेरि अलिअलि त निकालेको थियौँ।
आफू चढेर
तर अस्ति फोगन्सोमा गएर चाहिँ लियौँ फेरि वेट।
त्यहाँ चाहिँ बेबीलाई राख्दो रहेछ।
त्यहाँ बच्चाको छुट्टै हुँदो रहेछ सुताएर गर्ने, त्यो उसको लम्बाइ र अनि वेट निकालिदिँदो रहेछन्।
आमा भनेको दिन चाहिँ तपाईँलाई संसारको सबैभन्दा गर्व भन्ने प्राउड फिल
प्राउड त होइन त्यस्तो छ।
भन्दा त्यतिखेर चाहिँ अलिकति त्यो भए पनि जस एउटा लेडिज मान्छेको एउटा हुन्छ नि त सपना, म आमा बन्छु।
हो।
अनि दाइ निन्द्रा लागेको जस्तो छ।
होइन,
निन्द्रा त
अब यसो हेर्दाखेरि अनुहारमा त्यस्तै त्यस्तै झलक देखिरहेछ। अब हाम्रो नेक्स्ट
नेक्स्ट 2 मन्थमा गरौँ।
होइन, नेक्स्ट हाम्रो भाइ बहिनी चाहिँ
ए
त्यो त अहिले कल्पनादेखि बाहिरको विषय छ, अब विचार गरौँ।
अब नेक्स्ट टाइम फेरि अर्को भिडियोहरूमा कुरा गर्दै गरौँला। Bye bye.
okay, thank you, bye.
Okay, thank you so much, bye.